नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले भदौ 10 गतेदेखि 15 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा 14औं संस्करण नाडा सो 2019 आयोजना गर्ने भएको छ। चाडबाडहरू नजिकिँदै गर्दा हुन लागेको सवारी साधनको कुम्भ मेलाको प्रदर्शनीले यस वर्ष कभर्ड हल, ठूलो चौर तथा बगैँचामा समेत गरी प्रदर्शनी स्थलको सम्पूर्ण क्षेत्रफल ओगट्ने कार्यक्रमको जानकारी दिन आइतबार आयोजना गरिएको कार्यक्रममा नाडाका अध्यक्ष शम्भु दाहालले जानकारी दिए। प्रदर्शनीमा 23वटा ब्रान्डका 4 पाङ्ग्रे, 19वटा ब्रान्डका 2 पाङ्ग्रे, 12वटा ब्रान्डका लुब्रिकेन्ट्स र 9 ब्रान्डका टायर, 5 ब्रान्डका ब्याट्री, 14वटा पाटपूर्जा एवं ग्यारेज उपकरण कम्पनी तथा 13वटा वित्तीय संस्थाहरूको सहभागिता रहनेछ।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालद्वारा यही भाद्र 10 गतेदेखि 15 गतेसम्म सवारी साधन, पाटपूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरोकारवाला सङ्घ संस्थाहरूको एकमात्र भव्य प्रदर्शनको 14औं संस्करण नाडा अटो सो 2019 आयोजना गरिने भएको छ। काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी स्थलमा आयोजना हुने उक्त प्रदर्शनीले यस वर्ष कभर्ड हल, ठुलो चौर तथा बगैँचा समेत गरी प्रदर्शन स्थलको सम्पूर्ण क्षेत्रफल ओगट्न सफल भएको छ। यस संस्करणमा पनि शीर्ष प्रायोजक title sponsor Servo world class lubricants नै रहेको छ भने मेला व्यवस्थापन ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसले गरेको छ। नेपालीहरूको महान चाडपर्वको पूर्वार्धमा आयोजना हुन गइरहेको यस प्रदर्शनीले अटो व्यवसायी, ग्राहकवर्ग, गाडी प्रेमीहरू तथा अटोमोबाइलसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न सबैलाई उत्साहपूर्वक सहभागी गराउने विश्वास लिएका छौँ। प्रत्येक वर्ष नाडा अटो सोमा सहभागी संस्था तथा अवलोकनकर्ताहरूको चाप बढ्दै गइरहेको छ। यसले सवारी साधन विलासिता मात्रै नभई आम सर्वसाधारणको जीविकोपार्जन गर्ने चाहिने अत्यावश्यक साधनको रूपमा पनि चित्रण हुन थालेको आयोजकहरूको ठम्याइ छ। प्रदर्शनीलाई बढी जानकारीमूलक, सेवामूलक र ग्राहकमुखी बनाउन अटो सम्बन्धी सेवा सुविधा दिने जस्तै वित्तीय सेवा, बिक्रीपछिका सेवा एवं इन्सुरेन्सका छुट्टै छुट्टै स्टलहरू रहने छन् भने अटो सम्बन्धी जानकारी दिने म्यागजिन तथा पत्र पत्रिकाहरूका लागि छुट्टै साझा मिडिया स्टलको पनि व्यवस्था गरिएको छ। उद्देश्यका साथ महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँको सूचना कक्ष समेत प्रदर्शनीमा रहनेछ। प्रदर्शनीमा ठुला तथा साना गरी 160वटा स्टल तथा ब्लकहरू रहनेछन्। उक्त प्रदर्शनीमा प्रख्यात ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाटपूर्जा साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादन एवं वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता समेत रहनेछ। प्रदर्शनीमा जम्मा गरी 23वटा ब्रान्डका 4 पाङ्ग्रे सवारी, 19वटा ब्रान्डका 2 पाङ्ग्रे, 12वटा ब्रान्डका लुब्रिकेन्ट, 9वटा ब्रान्डका टायर, 5वटा ब्रान्डका ब्याट्री, 14वटा ब्रान्डका पाटपूर्जा एवं ग्यारेज उपकरण तथा 13वटा वित्तीय संस्थाहरूको सहभागिता रहेको छ। सजावटको लागि यस वर्ष अस्थायी आकाशे पुलको पनि निर्माण गरिने भएको छ। पार्किङ स्थलको चरम अभाव भए तापनि प्रदर्शनी अवलोकन गर्न आउने दर्शकको लागि सकेसम्म पर्याप्त पार्किङको व्यवस्था गरिएको छ। 6 दिनसम्म चल्ने यस नाडा अटो सोमा लगभग 75,000 आगन्तुकले अवलोकन गर्ने विश्वास आयोजकको रहेको छ। यस वर्षको थप आकर्षणमा ओमेगा अटोमोबाइल्स प्रालिको प्रायोजनमा नाडाले GPS gentleman 200 cc क्षमताको मोटरसाइकल टिकटको लकी ड्र गरी भाग्यशाली एकजना आगन्तुकलाई उपहार दिने व्यवस्था गरेको छ। धन्यवाद। बाट चाहिँ हामीले इन्डिभिजुअल ब्रान्ड्सहरूले के चिज प्रमोट गरिराख्नु भएको छ भने त्यसमा हाम्रो धेरै ठुलो सेभ हुँदैन होइन। त्यही भएर यसमा सायद मलाई जहाँसम्म लाग्छ योपालि 4-5वटा ब्रान्डले इलेक्ट्रिक गाडीहरू डिस्प्ले गरिराख्नु भएको छ। कुनै नयाँ पनि आउँदैछ, कुनै मार्केटमा अलरेडी एक्जिस्टिङ भएको प्रडक्टहरूलाई पनि फेरि सोकेस गर्दै हुनुहुन्छ। त्यो भएको भएर इलेक्ट्रिक अभियसली लास्ट 2-3 वर्षको अटो सोदेखि यो प्रायोरिटी प्रडक्टको रूपमा, एट्र्याक्सनको रूपमा आइ नै रहेको छ। योपालि पनि सायद त्यो अझै थप बढ्नेछ भन्ने हामीलाई लागेको छ।
भनेको त्यसमा हामीले केही वर्ष चाहिँ छुटाएकै थियौँ। अब स्पेस भन्यो के भन्यो त्यसरी छुट्यो।
अनि जुन महानगरीय ट्राफिक प्रहरी महाशाखासँग चाहिँ यसपालि सहकार्य गरेका छौँ हामीले। अनि त्यसको अलग्गै स्थल पनि राखेका छौँ र त्यो जस्तो सेफ ड्राइभको बारेमा जानकारीमूलक वृत्तचित्रहरू भयो या अन्य चिजहरू चाहिँ हामीले गरेका छौँ। अनिदेखि इन्डिभिजुअली पनि हामीले गर्न सहकार्य गर्न जुन नाडाका सदस्यहरू हुनुहुन्छ, किनभने लास्ट टाइम मेरो पनि कुरा भएको थियो त्यहाँ एसएससी साहबज्यूसँग, हामी पनि गर्न इच्छुक छौँ के गरौँ भनेर। किनभने एउटै समस्या आएको, किनभने नाडा जुन सरकारले सुविधा दिएछ, अन्तशुल्कमा 50% छुट दिएछ अनि भन्सारमा नि 50% छुट दिएछ, त्यसलाई त हामीले नाडाले बारम्बार स्वागत गरेकै छ। तर एउटै चिज के देखियो भनेदेखि यसको परिभाषा हाइब्रिड भनेको के हो त, त्यो परिभाषा चाहिँ सरकारको तर्फबाट नै आएको थिएन, त्यसले मात्र कन्फ्युजन भएको। हाम्रो पनि अनुरोध के छ भनेदेखि नाडाले के अनुरोध गरिरहेको छ भनेदेखि यसको परिभाषा चाहिँ हुनु पर्यो, हाइब्रिड भनेको के हो भनेर स्पष्टता नभएर मात्र कन्फ्युजन भएको, हामीले त्यसमा लबिङ गरि नै रहेका छौँ। धन्यवाद।
नमस्ते। म
एउटा नोमिनल फी पनि लगाएको छ, पार्किङ चार्ज पनि लगाएको छ। त्यसमा चाहिँ हाम्रो उद्देश्य के भने त्यो पार्किङ फी कलेक्ट गरेर पैसा बनाउने भन्दा पनि त्यो हाम्रो चाहिँ व्यवस्थाको लागि मात्र गरेको हो, राम्रो व्यवस्था होस् भनेर। चार पाङ्ग्रेलाई 30 रुपियाँ गरेका छौँ प्रति आवर हामीले, अनि दुई पाङ्ग्रेलाई 10 रुपियाँ गरेका छौँ। अनि त्यो जुन प्रोसिड आउने पैसा चाहिँ हामी च्यारिटीलाई डोनेट गरेका छौँ, जति पैसा आउँछ त्यो सबै च्यारिटीलाई गर्नेछौँ। त्यो एउटा कन्सर्न हामीले त्यसरी एड्रेस गर्न खोजेका छौँ। अर्को कन्सर्न जुन टुँडिखेलसँग चाहिँ ओभरहेड ब्रिज भनेको थियो, त्यो चाहिँ अलिकति ठुलो त ठुलो सोच्ने हो, त्यति ठुलो चाहिँ हामीले सोच्न सकेका छैन अहिले। किनकि एउटा ब्रिज त बनायो, त्यो पनि आउँदो दिनहरूमा आउला, तर अहिलेसम्म सुझावको लागि धेरै धेरै धन्यवाद। पहिला त प्रेरोगेटिभ के हुनु पर्यो, ठाउँ भइसकेपछि, ठाउँ होस्, ठाउँ भइसकेपछि जुन मेटेरियल हामीले युज गरेका छौँ, जुन प्रविधि युज गरेका छौँ हामीले डिस्प्ले गर्नको लागि, हरेक ब्रान्डहरूले जुन युज गरेको छ त्यो विश्वस्तरीय मेटेरियलहरू युज गरेको देख्नुहुन्छ हामीले। किनभने जुन ब्रान्डिङ हुन्छ जेनेभामा जे ब्रान्डिङ हुन्छ हजुरको नेपालमा पनि त्यही ब्रान्डिङ हुन्छ, अरू के चिजमा केही कमी कमजोरी छैन एक्सेप्ट एउटा स्पेस। अब सरकार अनुसार मन्त्रीज्यूले पनि बारम्बार भनिरहनु भएको छ, त्यो हामीले चोबारमा त्यो व्यवस्था भइसकेको छ, ठाउँको चाहिँ व्यवस्था भइसकेको छ भनेर भन्नुभएको छ। अब हेर्दै जाउँ त्यो स्थान हामीलाई कहिले उपलब्ध हुन्छ, त्यसपछि भइहाल्छ। हाम्रा भाइले भन्दै हुनुहुन्थ्यो दिपेन्द्र थापाजीले, तपाईँहरूको उत्सव आयो होइन भनेर भन्दै हुनुहुन्थ्यो अस्ति अघि। मैले भने यो त हामी सबैको उत्सव हो, यो नेपालीहरूको सबैको उत्सव हो, व्यवसायीको उत्सव, मिडियाकर्मीको उत्सव अनि सम्पूर्ण नेपालीको उत्सव हो। त्यही रूपमा नै हामीले लिएका छौँ। सायद त्यसरी नै होला हामी सबै यहाँनिर भेला भएका छौँ यत्रो सङ्ख्यामा। मुख्यतः हामी म संयोजक नाडा अटो सो 2019 का संयोजकज्यू निराकारज्यू र उहाँको टिमलाई म धेरै धन्यवाद किन दिन चाहन्छु भनेदेखि अहिले नयाँ नयाँ चिजहरू धेरै भएका छन् नाडा अटो सोमा। हजुरको त्यो अगाडिको जुन भृकुटी मण्डप यहाँ जानुभएको छ भने त्यो गार्डन उहाँले युज गर्नुभएको छ। अनि ओभरहेड ब्रिज, सडकमा ओभरहेड ब्रिजको कुरा त धेरै सुनियो, तर नाडा अटो सोमा पनि ओभरहेड ब्रिज उहाँहरूले बनाउनु भएको छ, क्रस गर्न सजिलो होस्, सुगम होस् भनेर। अनि यसपालि अर्को विशेषता के छ भनेदेखि तपाईँको ब्रान्डहरूको जुन सहभागिता छ, पहिला 71वटा ब्रान्डको सहभागिता थियो टोटल नाडा अटो सोमा, अहिले 95वटा ब्रान्डहरूको सहभागिता रहेको छ। 100का 100% हजुरको चार पाङ्ग्रे देख्नु ब्रान्डहरू देख्नुपर्ने छ जुन सडकमा गुडिराखेका छन्, 100%कै सहभागिता छ। र दुई पाङ्ग्रे सवारी साधनहरूको पनि 100%कै सहभागिता चाहिँ त्यहाँ रहेको छ। र यिनै धेरै विशेषताहरू त्यसको बारेमा त हाम्रो संयोजकज्यूले भन्नु नै हुनेछ। र म हजुरहरूलाई फेरि यहाँलाई दुई हातले जम्ला हात गरेर स्वागत गर्दै, नमस्ते गर्दै मेरो
नाडाका जेनरल सेक्रेटरी एडभाइजर सुनिल रिजालज्यू, नाडाका एक्जिक्युटिभ कमिटी मेम्बर र नाडा अटो सो 2019 का कोअर्डिनेटर श्री निराकार श्रेष्ठज्यू। यसै गरी नाडाका ट्रेजरर आइपुग्नु भएको छैन सुरेन्द्र कुमार उप्रेती। यसै गरी Joint secretary इन्स्टिट्युसन्सहरू छ। एउटा चाहिँ इन्सुरेन्स कम्पनी छ। गत वर्ष हामीले स्थान अभावको कारणले गर्दा ब्याङ्क र इन्सुरेन्स कम्पनीलाई एसोसिएट गर्न।